नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल टेलिभिजनको विशेष कार्यक्रम सम्पदा यात्रामा। सम्पदा यात्राको आजको श्रृङ्खलामा हामी काठमाडौँको कोलाहलबाट केही टाढा भक्तपुरको हरियालीमा अवस्थित दोलेश्वर मन्दिर आइपुगेका छौँ। एउटा यस्तो तीर्थस्थल जसको सम्बन्ध हजारौँ माइल टाढा रहेको महान इतिहाससँग सम्बन्धित छ। आउनुहोस्, यो यात्रामा हामी सँगै हिँडौँ। आज हामी ऐतिहासिक र सांस्कृतिक सहर भक्तपुरको सूर्यविनायक नगरपालिकामा अवस्थित सिपाडोलमा आएका छौँ। यहाँको हरियाली र शान्त वातावरणमा एउटा पावन स्थल अवस्थित छ, श्री दोलेश्वर महादेव, जसको इतिहास महाभारतकाल र नेपालका मल्ल राजाहरूसँग प्रत्यक्ष जोडिएको छ। नेपाल भाषामा यस मन्दिर र शिवलिङ्गलाई सिपारे महादेव भनिन्छ। स्थानीय नाम सिपा र डोल मिलेर यो क्षेत्रको नाम सिपाडोल रहन गएको हो। प्राचीन हिमवत खण्डमा शिवलिङ्गलाई विमलेश्वर भनेर पनि उल्लेख गरिएको पाइन्छ। यस मन्दिरभित्र रहेको भव्य शिवलिङ्गको उत्पत्ति द्वापर युगको अन्त्य र कलियुगको प्रारम्भकालमा भएको मानिन्छ। पौराणिक मान्यता अनुसार महाभारतको युद्ध सकिएपछि पाण्डवहरू गोत्र हत्या र स्वजन हत्याको पापबाट मुक्त पाउन भगवान शिवको दर्शनका लागि हिमालय क्षेत्रतर्फ लागेका थिए। तर पाण्डवहरूलाई दर्शन नदिने इच्छाले भगवान श्री केदारनाथले साँडेको रूप धारण गरी जङ्गलमा विचरण गर्नुभयो। पाण्डवहरूले थाहा पाएर साँडेको पुच्छर समातेर तान्न खोज्दा भगवानले आफ्नो शिरको भाग पृथ्वीतर्फ थसाउनुभयो र अन्तर्ध्यान हुनुभयो। सोही समयमा एउटा आकाशवाणी भयो, तिमीहरूले यहाँ पाप गर्यौ, साँच्चै नै मेरो दर्शन गर्न आएका हौ भने नेपालमा दर्शन गर्न आऊ। शिवपुराण र महाभारतको स्वर्गारोहण पर्व अनुसार केदारनाथको त्यो पवित्र शिरभाग नै यही दोलेश्वर महादेव हो। यस ऐतिहासिक तथ्यलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते तदनुसार 22 अगस्त 2009मा केदारपीठका जगद्गुरु भीमशंकरलिङ्ग शिवाचार्य महास्वामीजी महाराजद्वारा विधिवत रूपमा दोलेश्वर महादेव नै केदारनाथको शिरभाग हो भनी घोषणा गरियो। त्यसैले भनिन्छ, केदारनाथमा शरीरको मात्र दर्शन हुन्छ र जीवनको सार्थकताका लागि दोलेश्वरमा शिरभागको दर्शन गर्नै पर्छ।
यो हामीले नि हाम्रो चाहिँ पुराना बाबुबाजेले भनेको अनुसार चाहिँ यो केदारनाथको भाग भन्थे। पछि 2066 सालमा उहाँ रियल केदारनाथको चाहिँ गुरुजी पुजारी भीमाशङ्कर लिङ्गम भन्ने चाहिँ यहाँ आउनुभयो र पशुपतिमा एक महिना जति उहाँले चाहिँ तपस्या गरेर वास्तवमा केदारनाथ भनेको चाहिँ पशुपतिलाई मानिराखेको थियो इन्डियाले, त्यो होइन यो चाहिँ भनेर उहाँले चाहिँ डिक्लेयर गरेर जानुभएको। अब पहिलाको मौलिकताभन्दा अहिले चाहिँ नयाँ नयाँ स्ट्रक्चरहरू बने, अनि त्यो परिवर्तन छ अहिले चाहिँ। अनि जुन मूल मन्दिर चाहिँ महादेव चाहिँ जुन हामीले देखिरहेको त्यही हो, बाहिरी चाहिँ संरचना मात्रै परिवर्तन भएको।
मन्दिरको ठिक अगाडि भगवान शिवका परम भक्त र वाहन नन्दीको सुन्दर मूर्ति स्थापित छ, जो अवचलित रूपमा महादेवको ध्यान गरिरहेका देखिन्छन्।
नन्दीको ठिक छेउमा थडिएको विशाल त्रिशूलले शिवको शक्ति र तीन लोकको सन्तुलनलाई दर्शाउँछ। शिवजीको हातमा रहेको त्रिशूलसँगै बाँधिएको यो डमरुलाई हेर्नुहोस्। भनिन्छ, जब शिवजीले ताण्डव नृत्य गर्दै 14 पटक डमरू बजाउनुभयो, तब व्याकरणका सूत्रहरू र भाषाको उत्पत्ति भयो। डमरुको आवाजले शून्यताबाट सृष्टिको आरम्भ भएको संकेत गर्छ। यस मन्दिरको वास्तुकलाको इतिहास निकै रोचक छ। प्राचीन कालमा यस डोलेश्वर महादेव मन्दिरलाई परम्परागत गुम्बज शैलीमा बनाएका थिए। तर विक्रम सम्वत 1990 सालको विनाशकारी भूकम्पले उक्त प्राचीन गुम्बज शैलीको मन्दिर पूर्ण रूपमा क्षतिग्रस्त भयो। त्यसपछि यस मन्दिरलाई हाल देखिने नेपाली छानायुक्त प्यागोडा शैलीमा पुनर्निर्माण गरियो। मन्दिरको दक्षिणतर्फको भित्तामा एउटा अत्यन्तै महत्त्वपूर्ण शिलालेख रहेको छ। यो शिलालेख भक्तपुरका प्रतापी मल्ल राजा महाराजाधिराज भूपतेन्द्र मल्लले विक्रम सम्वत 1629मा स्थापना गरेका हुन्। हुन त यो ठाउँमा सोमबार भिडभाड लाग्ने गर्दछ, तर देवाधिदेव महादेवको प्रिय साउन महिनाको अवसरमा यहाँ भव्य मेला लाग्ने गर्दछन् र विशेष गरी सुन्दरी जल वा अन्य ठाउँबाट जल चढाउने पनि परम्परा निकै पुरानो छ। सनातन दर्शनमा शिव र शक्तिलाई सधैँ पूरकको रूपमा मानिन्छ। शिवको यो पावन धाम डोलेश्वर मन्दिरको ठिक छेउमा तपाईले शक्तिको स्वरूप भगवती मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। सौम्य तर शक्तिशाली रूपमा विराजमान माता भगवतीको यो उपस्थिति दिगो ऊर्जाको प्रतीक हो। भगवान शिवको स्वरूपलाई नियाल्दा हाम्रो ध्यान सबैभन्दा पहिले उहाँको गलामा बेरिएको नागमा जान्छ। नागराज वासुकीलाई शिवजीले आफ्नो आभूषण बनाउनु भएको छ। यो सर्प केवल एउटा जीव मात्र होइन, यसले हाम्रो भित्र रहेको कुण्डलिनी शक्ति र समय अर्थात् काललाई जनाउँछ। जसरी विषालु सर्पलाई शिवजीले आफ्नो नियन्त्रणमा राखेर गलामा सजाउनु भएको छ, त्यसै गरी हामीले पनि आफ्नो भित्र रहेको क्रोध र नकारात्मकतालाई वशमा राख्नुपर्छ भन्ने यसले सन्देश दिन्छ। र शिवजीको सामिप्यमा रहने अर्को एउटा महत्त्वपूर्ण वस्तु हो कमण्डलु। विशेष धातुबाट बन्ने यो जलपात्र वैराग्य, सरलता र शुद्धताको प्रतीक हो। ब्रह्माण्डको संहारक र वैरागी स्वरूप मानिने महादेवको यो आँगनमा संसारको पालनकर्ता र समृद्धिको जोडी पनि उत्तिकै सुन्दर रूपमा विराजमान हुनुहुन्छ। यो हो लक्ष्मीनारायण मन्दिर। यहाँ भगवान विष्णु र धनकी देवी माता लक्ष्मीको संयुक्त स्वरूपको पूजा आराधना गरिन्छ। भनिन्छ, जहाँ शिवको ध्यान हुन्छ, त्यहाँ नारायणको सुरक्षा र लक्ष्मीको कृपा स्वतः रहन्छ। यही परिसरको अर्को एउटा महत्त्वपूर्ण र उज्यालो मन्दिर हो यो पर्यटकीय एवं धार्मिक दृष्टिकोणले विशिष्ट सूर्यनारायण मन्दिर। प्रत्यक्ष देवताका रूपमा भोरको पहिलो किरणसँगै संसारलाई उज्यालो दिने सूर्यदेव र नारायण विष्णुको एकाकार रूप यहाँ पूजनीय छ। हाम्रो संस्कृतिमा कुनै पनि शुभ कार्य वा पूजाको सुरुवात गर्दा सबैभन्दा पहिले विघ्नहर्ता भगवान गणेशको आराधना गरिन्छ।
त्यसैले डोलेश्वर महादेवको मूल शिला दर्शन गर्नु अघि भक्तजनहरू यही गणेश मन्दिरमा आइपुग्छन्। यसरी एउटै ठाउँमा शिव, शक्ति, गणेश र सूर्यको उपस्थिति हुनुले डोलेश्वरलाई केवल एउटा मन्दिर मात्र होइन, एउटा पूर्ण पञ्चायन क्षेत्रको रूपमा स्थापित गरेको छ।
साउन महिनाभरि चाहिँ यहाँ चाहिँ थेगिन नसक्ने भिड हुन्छ। अधिराज्यभरबाट अहिले आउँछन्। अधिराज्यभरबाट बाहेक इन्डियाहरूबाट पनि अहिले चाहिँ यहाँ लगभग चाहिँ दिनको चाहिँ 30-40वटा बसहरू, सानो गाडीहरू आएर दर्शन गर्ने कार्यक्रम चलिरहेको छ। अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ गएर। अहिले आउने इन्डियाबाट आउने पशुपतिमा भिजिट गर्न आउने त्यो पिलग्रिमेजहरूमध्ये यहाँबाट त्यहाँको चाहिँ लगभग चाहिँ 5-10% यहाँ आएकै हुन्छन्। उता रुटै राखिरहेको छ त्यहाँ त्यो उसले ट्राभल एजेन्सीहरूले, अनि यहाँ आउँछन्। छ नित्य पूजा चाहिँ अब पुजारी अहिले चारजना जति हुनुहुन्छ, चार पाँचजना हुनुहुन्छ। अनि बिहान निश्चित टाइम से खोल्ने, दिउँसो एक टाइम अनि बेलुका। अनि साउन महिनाभरि चाहिँ यो आरती पनि गर्ने छ, गङ्गा आरती पनि छ। त्यो माहौल रमाइलो हुन्छ। अनि विशेष शिवरात्रिमा चाहिँ इन्डिया अब अधिराज्यका चाहिँ सन्त महन्तहरू आउँछन्, यहाँ बस्छन्, धुनी लगाउँछन्, अनि उनीहरूको लागि चाहिँ गिफ्ट पनि दिएर पठाउँछ त्यो बिदा गर्ने दिन। त्यो सिस्टम छ त्यहाँ।
परिसरको सुरक्षा र भक्तजनहरूको सङ्कट हर्नका लागि मन्दिर प्राङ्गणमा वीर हनुमानको मूर्ति पनि रहेको छ, जसले यहाँ आउने दर्शनार्थीहरूमा आध्यात्मिक ऊर्जा र शक्तिको सञ्चार गर्छ।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय।
मन्दिरको परिक्रमा मार्ग र वरपर सनातन धर्मका 64 कला र शक्तिलाई झल्काउने गरी 108वटा शिवलिङ्गहरू स्थापना गरिएका छन्, जसले यो पुरै क्षेत्रलाई एउटा जीवन्त शिवलोक जस्तो आभास गराउँछ। शान्त वातावरण, मन्त्रको ध्वनि अनि श्रद्धाले भरिएका भक्तजन, यहाँ अवस्थित छन् 108 पवित्र शिवलिङ्ग। हिन्दू धर्ममा 108 सङ्ख्या अत्यन्तै शुभ र दिव्य मानिन्छ। प्रत्येक शिवलिङ्ग भगवान शिवको अनन्त शक्ति र शान्तिको चेतनाको प्रतीक हो। भक्तजनहरूले जल, दुध र बेलपत्र अर्पण गर्दै ओम नमः शिवाय मन्त्र जप गर्छन्। विश्वास गरिन्छ, 108 शिवलिङ्गको दर्शन र पूजा गर्दा मन शान्त हुन्छ, पाप नाश हुन्छ र मनोकामना पूरा हुन्छ।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
डोलेश्वर महादेवको अर्को विशेषता के हो भने यहाँको दैनिक पूजा र अनुष्ठानको नियम सोझै केदारनाथ मन्दिरको कानुन र पद्धतिसँग मिल्छ। बिहानको नित्य पूजादेखि बेलुकाको महाआरतीसम्म केदारनाथकै परम्परा अनुसार यहाँका पुजारीहरूले मन्त्र उच्चारण र विधिहरू सम्पन्न गर्छन्। त्यसैले त भनिन्छ, यदि तपाईँ केदारनाथको यात्रा पूरा गर्न सक्नुहुन्न भने डोलेश्वर र पशुपतिनाथको दर्शन गर्नाले मात्रै पनि शिवजीको पूर्ण आशीर्वाद प्राप्त हुन्छ।
Actually, this is very nice experience about 108 Shivlings. First, we have to take darshan to Pashupatinath, then we have to come here and take darshan. If we don't come here, it is important for us to just take darshan over here and there too. We have to take darshan there first and then we have to take darshan here.
If we don't take here, then it's incomplete task for everyone. It is a positive energy about the 108 Shivlings. We just take water from that river coming. We have to pour on one and the only Shivling, which are in 100, which are all 100 Shivlings. We have to take darshan of 108 Shivlings. We have to do pradakshina of that. We have to roam around it and just complete our task, which is very important and positive energy feeling.
भक्तपुरको सिपाडोलमा अवस्थित यो मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, यो त नेपालको प्राचीन इतिहास, मल्लकालीन कला संस्कृति र 64 शिवलिङ्गको तान्त्रिक महत्त्व र भारतको उत्तराखण्डमा रहेको केदारनाथ धामलाई जोड्ने एउटा बलियो पुल हो।
भगवान शंकर हिमालय पर्वत छोड़ के यहाँ केदारनाथ जाके बैठ गए थे माता पार्वती को बिना बताए। तो माता पार्वती को सब जन पूछने लगे कि भगवान कहाँ चले गए। तो बाद में माता पार्वती ने 5 पांडवों को बुलाया, अर्जुन, भीम, नकुल, सहदेव, युधिष्ठिर, उनको बुलाया और उनको बोला कि आप ही भगवान को ला सकते हो। तो अर्जुन और भीम चले गए केदारनाथ पर्वत, लेकिन भगवान बहुत होशियार थे, उन्होंने रेड़ा का रूप ले लिया, जैसे बैल यहाँ के रेड़ा लो, तो उन्होंने रेड़ा का रूप ले लिया। तो बाद में तो वो बोलने लगे कि चलो सब आपको पूछ रहे हैं, सब पूछ रहे हैं। तो वो नहीं आ रहे थे। फिर बाद में उन दोनों में युद्ध हुआ, भीम और शंकर में। फिर भीम भगवान की पूंछ खींचने लगा, तो भगवान को भी दया आने लगी और भगवान ने नीचे वाला पार्ट, पूंछ के नीचे वाला पार्ट केदारनाथ में ही छोड़ दिया। तो वो हो गए भगवान केदारनाथ। फिर बाद में वो ऊपर का पार्ट कहाँ चला गया, तो यहाँ पर वो पशुपतिनाथ का दर्शन होने के बाद 101% डोलेश्वर महाराज को, डोलेश्वर भगवान को नमस्कार करना ही चाहिए, तभी अपनी जो परिक्रमा है, जो अपना दर्शन है, वो सफल होता है।
जब भारतका तीर्थयात्रीहरू केदारनाथको दर्शन पूरा गरेर त्यसको शिर दर्शनका लागि यहाँ आइपुग्छन् र नेपाली भक्तजनहरू डोलेश्वरको माटो शिरमा लगाएर केदारनाथको स्मरण गर्छन्, तब दुई देशबीचको ऋषि र शिवको आत्मीय सम्बन्ध पनि प्रगाढ बन्न पुग्छ। इतिहास, पौराणिक कथा र प्रकृतिको यो अनुपम सङ्गम डोलेश्वर मन्दिर मन्दिर मात्र होइन, यो त हाम्रो सम्पदा र आस्थाको विशाल केन्द्र हो। आजको श्रृङ्खलामा हामीले केदारनाथको शिर मानिने डोलेश्वर मन्दिरको दर्शन गर्यौँ। यहाँहरूलाई कस्तो लाग्यो हाम्रो यात्रा कमेन्ट गर्न नबिर्सिनुहोला। सम्पूर्ण एनटिभी युनिटसहित म प्रस्तोता प्रदिशा शाक्यलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।